अनि यो ढोरपाटन शिकार आरक्षी प्रशासन र सेनाले महिलाहरूको संवेदनशील अङ्गहरू छाम्ने, ब्रा खोल्न लगाउने, त्यो डल्लो के हो, पोका परेको के हो, त खोल निकाल भन्ने यस्तो बर्बर दमनहरू भइरहेको छ। च्यान खन्न पाइँदैन। जब त्यो हाम्रो च्यानसँग जो जीवित हाम्रो सङ्ग्रहालय हो त्यो मगर आदिवासीहरूको त्यो जीवित सङ्ग्रहालयबाट हामीले सम्बन्ध विच्छेद गरिरहेछ, जो हामीलाई च्यानसम्म खन्न दिइँदैन। सबभन्दा पहिले हामी मगर राष्ट्रहरूले पुर्खाहरूलाई सम्झन्छौँ। पुर्खाहरू हुनुभयो र हामी छौँ अहिले। पुर्खाहरूको अनुमति लिँदै हाम्रो कार्य अगाडि बढाउँछौँ। हामी ढोरपाटन शिकार आरक्षबाट पीडित मगर आदिवासीहरू लगायत अन्य आदिवासीहरू लगायत अन्य गैर आदिवासीहरू पनि 9वटा बुँदा छ, 3 मिनट समय छ। यो 3 मिनट समयमा कतिसम्म म भ्याउँछु, बाँकी सङ्केत आएपछि म रोक्नेछु। विक्रम सम्वत 2039 साल सन् 1982 सालमा आप्रवासी विदेशी बाहुन उपनिवेशकारी उपनिवेशवादी बाहुन हिन्दू साम्राज्यवादी राज्य सत्ताले ढोरपाटन शिकार आरक्षको बहानामा कब्जा गरेको मगर आदिवासीहरूको पैतृक भूमि ढोरपाटन क्षेत्र अति प्राचीनकालदेखि नै मगर आदिवासीहरूले चरीचरण भोगी चर्ची ओगटी आएको सामूहिक पैतृक तथा सांस्कृतिक भूमि एन्सेस्ट्रल ल्यान्ड्स हो। मगर आदिवासीहरूले यस क्षेत्रको भूमि, भूगर्भ, आकाशलाई प्राचीनकालदेखि नै संरक्षण गर्दै आएकोले यस आदिभूमिको हामीहरू नै जन्मसिद्ध संस्थापक र संरक्षक कस्टोडियन हौँ। नेपाली काङ्ग्रेसका तत्कालीन वन तथा भू संरक्षण मन्त्री महेश आचार्यले 2070 साल वैशाख महिनामा ढोरपाटनमा नेपाली सेनाको क्याम्प स्थापना र व्यवस्थापनको लागि गएका थिए। त्यसपछि नेकपा माओवादी केन्द्रका तत्कालीन वन तथा भू संरक्षण मन्त्री अग्नि सापकोटालाई ढोरपाटन शिकार आरक्षी पीडित सङ्घर्ष समितिले 2073 वैशाख 17 गते ज्ञापनपत्र बुझाएर विरोध गर्दा गर्दै झुक्क्याएर मिति 2073 वैशाख 22 गते ढोरपाटन शिकार आरक्षमा नेपाली सेनाको क्याम्प स्थापनालाई औपचारिक रूपमा उद्घाटन गरेर यस क्षेत्रका मगर आदिवासीहरू र अन्य स्थानीयवासीहरूका विरुद्ध हुने गरी यस क्षेत्रमा सेनाको उपस्थितिलाई विधिवत बीजारोपण गरे। मगर आदिवासीहरूको भूमि कब्जा गर्ने क्रममा मगर आदिवासीहरूका स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी free prior and inform consent EPIC बिना नै मगर आदिवासीहरू र स्थानीयवासीहरूको विरोध र असहमति हुँदाहुँदै 2079 साल जेठ 12 गते रातको 12 बजे उनीहरू सुतेको मौका पारेर पूर्वी रुकुम जिल्ला स्थित पुठा उत्तरगङ्गा गाउँपालिका 6 मयाङ गाउँ डेम्बर घैराको बयाली डाँडामा नेपाली सेनाको अर्को क्याम्प स्थापना गर्न डोजर लगाउने काम भयो। बागलुङ, रुकुम पूर्व, रोल्पा, प्युठान, पश्चिम रुकुम, म्याग्दी र डोल्पा जिल्लाका मगर आदिवासीहरूलाई बर्बर दमन गरी आफ्नो पैतृक भूमि, परम्परागत कृषि र भेडा लगायतका पशुपालन पेसाको आधारको रूपमा मानिने चरीचरण पास्चर ल्यान्ड्ससँगको सम्बन्ध र आफ्नो मगरात सभ्यताबाट सदा सर्वदाको लागि विस्थापन गर्ने रणनीति योजनाका साथ रोल्पा जिल्लाको थबाङमा सेनाको बाहिनी ब्रिगेडको मुख्यालय राख्ने र त्यसको मातहतमा दर्जनौँ गण बटालियनहरू खडा गर्नको लागि भौतिक संरचनाहरू बनाउने क्रम जारी छ। मगर आदिवासीहरूलाई आफ्नो पैतृक भूमि र पवित्र स्थल मगरात ढोरपाटन कब्जा गरी विस्थापन गर्नको लागि विक्रम सम्वत 2073 सन् 2016मा ढोरपाटन शिकार आरक्षी प्रशासनले भूमि छोड्न र नछोडेमा सेना लगाएर बलपूर्वक हटाइने भनी 35 दिने सार्वजनिक सूचना जारी गरिसकेको छ। कब्जा गर्न बाँकी रहेको भूभागलाई पनि मध्यवर्ती क्षेत्रको नाममा शिकार आरक्षीको क्षेत्र विस्तार गर्ने काम गरिँदैछ। त्यसैले मगर आदिवासीहरू तथा स्थानीयवासीहरूलाई अनिवार्य रूपमा आफ्नो पैतृक भूमि फिर्ताको आन्दोलन र विद्रोह गर्न बाध्य पारेको छ। सशस्त्र विद्रोहसम्मको आन्दोलन विद्रोह गर्न चाहिँ हामीलाई बाध्य पारेको छ आफ्नो भूमि फिर्ताको लागि, हाम्रो भूमि सुरक्षा र संरक्षणको लागि।
पितृहरूको भेडा नावर सन् 2016मा 2202वटा रहेकोमा सन् 2021सम्म आइपुग्दा 1290मा झऱ्यो। त्योभन्दा अगाडि यो 2039 सालभन्दा अगाडि हजारौँ यो पितृहरूको भेडा नावरहरू थिए त्यहाँ, तर अहिले संरक्षणको नाममा बाहुन उपनिवेशकारी राज्य सत्ताले यसरी हाम्रो पितृहरूको भेडाले समाप्त गरिदिएको छ। जसरी संसारभरि भरका यहुदीहरूले इजरायलको जेरुसलम, क्रिस्चियनहरूले भ्याटिकन सिटी, मुस्लिमहरूले साउदी अरेबियाको मक्का मदिना, बुद्धिस्टहरूले नेपालको लुम्बिनी कपिलवस्तु पवित्र स्थलको रूपमा मान्दै आए झैँ मगर राष्ट्रहरूले पनि मगरातको ढोरपाटन क्षेत्रलाई आफ्नै पैतृक र पवित्र स्थलको रूपमा मान्ने गर्दछन्। अर्को गाई गोरु काटे बापत सजाय दिइएको छ। हाम्रो पितृलाई पूजा गर्नको लागि गाई गोरु काट्नुपर्छ मगर राष्ट्रहरूले। अनि यो ढोरपाटन शिकार आरक्षी प्रशासन र सेनाले महिलाहरूको संवेदनशील अङ्गहरू छाम्ने, ब्रा खोल्न लगाउने, त्यो डल्लो के हो, पोका परेको के हो, त खोल निकाल भन्ने यस्तो बर्बर दमनहरू भइरहेको छ। मगर आदिवासीहरू मरेपछि माटोमा गाड्नुपर्ने हुन्छ। त्यो हाम्रो त्यो चितवन सरी ढोरपाटन शिकार आरक्षीभित्र कुनै पनि तपाईँको क्रियाकलाप गर्न पाइँदैन, खनजोत गर्न पाइँदैन, माटो खन्न पाइँदैन, च्यान खन्न पाइँदैन। जब त्यो हाम्रो च्यानसँग जो जीवित हाम्रो सङ्ग्रहालय हो त्यो मगर आदिवासीहरूको त्यो जीवित सङ्ग्रहालयबाट हामीले सम्बन्ध विच्छेद गरिरहेछ, जो हामीलाई च्यानसम्म खन्न दिइँदैन। धन्यवाद। जय मगरात।